ई सेवा अकाउन्टमा भएको पैसा अब तपाईले एटिएमबाट विथड्रल कसरी लिने त, क्यास कसरी लिने? तपाई कुनै ठाउँ जानु भएको छ, त्यहाँ तपाईसँग अरू कुनै पनि अप्सनहरू छैन, पैसा क्यास नै चाहिएको छ अवस्थामा के गर्ने त? तपाईसँग ई सेवा छ र ई सेवा अकाउन्टमा पैसा छ अथवा ई सेवामा कसैले पैसा तपाईको ई सेवामा पैसा सेन्ड गरिदिन्छ, तपाईसँग कुनै बैंक अकाउन्ट पनि छैन, कुनै एटिएम कार्डहरू पनि छैन, तर तपाईलाई क्यास नै चाहिन्छ। ई सेवाबाट फन्ड ट्रान्सफर गरेर चाहिँ क्युआर गरेर सामानहरू किन्दाखेरि क्युआर पेमेन्ट चाहिँ कसैले मानिरहेको छैन, तपाईसँग क्यास नै चाहिन्छ भने अब के गर्ने त? त्यस्तो अवस्थामा त समस्या पर्छ। त्यो समस्याको समाधानको लागि म आज तपाईहरूमाझ यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आज तपाईलाई यो भिडियोमा म तपाईको ई सेवाबाट क्यास कसरी लिने त, ई सेवा अकाउन्टमा भएको पैसा तपाईले क्यास कसरी लिने भन्ने कुरा सिकाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, जसमा तपाईले ई सेवाबाट सजिलै क्यास झिक्न सक्ने अवस्था, त्यो प्रोसेस तपाईहरूले थाहा पाउनुहुनेछ। साथै तपाईलाई यस्ता भिडियोहरू तपाईलाई मन परे भने लाइक र गरिदिनु होला। साथै थप तपाई ई सेवा सम्बन्धी, ई सेवा डिजिटल वालेट सम्बन्धी कुन सर्भिसको बारेमा बुझ्न चाहनुहुन्छ त्यो सर्भिसको बारेमा तपाई तल लेखिदिनु होला। त्यसको बारेमा म तपाईहरूलाई भिडियो बनाउनेछु र तपाईको दैनिक जीवन एउटा एकदमै सहज हुनेछ। डिजिटल वालेट सम्बन्धीका हरेक ट्रान्जेक्सनहरू सुरक्षित तरिकाले, एकदमै सहज तरिकाले तपाईहरू सम्पन्न गर्न सक्नुहुनेछ। साथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथीहरूमाझ पनि सेयर गरिदिनु होला। अब म तपाईहरूलाई आजको भिडियोको मुख्य पार्टतिर लैजान चाहन्छु। ई सेवा तपाईसँग ई सेवा अकाउन्टलाई लगइन गर्नुहोला। ई सेवा लगइन गरेपछि तपाईको यस्तो होम डिस्प्ले आउनेछ। यसपछि तपाईले तपाईको अकाउन्टमा भएको पैसालाई क्यास विथड्र कसरी गर्ने भन्दाखेरि तपाईले चाहिँ सबैभन्दा पहिला त नजिकैको एभरेस्ट बैंक अथवा एनआइसी एसिया बैंकको एटिएममा भएको ठाउँमा जानुहोला। नेपालमा अरू बैंकहरूको छैन, सबैभन्दा सुरुमा एभरेस्ट बैंकले यो सर्भिस लिएको थियो भने अहिले हाल चाहिँ एनआइसी एसियाले पनि यो सर्भिस सुचारू गरेको छ। अब अरू बैंकहरू पनि बिस्तारै बिस्तारै ल्याउलान्, तर अहिलेलाई नेपालमा दुईटा बैंकहरूबाट मात्रै तपाईले ई सेवाको पैसा क्यास विथड्र गर्न सक्नुहुनेछ। त्यसैले तपाईले एभरेस्ट बैंक अथवा एनआइसी एसिया बैंकको एटिएम भएको नजिक भएको एटिएममा जानुहोला। त्यहाँ गइसकेपछि तपाईले ई सेवा लगइन गर्नुपर्ने हुन्छ। ई सेवा लगइन गरिसकेपछि तपाईको फाइनेन्सियल पेमेन्ट भन्ने एउटा अप्सन छ, यो फाइनेन्सियल पेमेन्ट भन्ने अप्सनमा जानुहोला। यसमा चाहिँ तपाईको चाहिँ एरो बटन छ, यसमा क्लिक गर्नुहोला। यो एरो बटनमा क्लिक गरिसकेपछि तपाईको चाहिँ तल फन्ड ट्रान्सफर भन्ने अप्सन छ। यो फन्ड ट्रान्सफर भन्ने अप्सनमा रिक्वेस्ट मनी भनेर छ, तपाईको रिक्वेस्ट मनी भनेर छ, एटिएम विथड्रल छ, सहकारी डिपोजिट भनेर तीनवटा अप्सनहरू दिएका छन्। त्यसमध्ये तपाईको लागि अहिले चाहिँ एटिएम विथड्र, तपाईलाई फन्ड रिक्वेस्ट गर्नु हुँदैन। तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ एटिएम विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ। एटिएम विथड्रमा क्लिक गर्दाखेरि तपाईलाई यहाँ दुईवटा बैंक, प्रिफर्ड बैंक भनेर एभरेस्ट बैंक लिमिटेड र एनआइसी एसिया बैंक लिमिटेड दुईवटा बैंक देखाउनेछ। मैले पहिले नै भनिसकेँ, नेपालमा सबैभन्दा पहिले ई सेवाकोमा भएको पैसालाई विथड्र गर्न सक्ने सेवा सुविधा सुचारू गर्ने बैंक भनेको एभरेस्ट बैंक हो र अहिले हाल चाहिँ त्यसपछि एनआइसी एसिया बैंकले पनि यो सेवा सुचारू गरेको छ। अब बिस्तारै अरू बैंकहरू पनि गर्लान्, तर हाललाई नेपालमा दुईटा बैंकहरूबाट को एटिएमबाट मात्रै ई सेवामा भएको पैसा विथड्र गर्ने सिस्टम अभाइलेबल छ। त्यसैले तपाईँले जुन बैंकको तपाईँ छ भने तपाईँ एभरेस्ट बैंक नजिक हुनुहुन्छ भने एभरेस्ट बैंकको एटिएममा हुनुहुन्छ भने एभरेस्ट बैंक सिलेक्ट गर्नुहोला। एभरेस्ट बैंक सिलेक्ट गरिसक्नु भयो भने त्यसपछि तपाईँले मल्टिपल अफ 500 ओन्ली भनेको छ विथड्रल एमाउन्टमा, भनेको मतलब तपाईँले विथड्र गर्दाखेरि 500 अथवा मल्टिप्लाई अफ 500मा गर्न सक्नुहुन्छ। 500, 1000, 1500, 2000, 2500, 3000, 3500, 4000 यसरी निकाल्न सक्नुहुन्छ। तपाईँले 700, 600, 850 त्यसरी चाहिँ एटिएमबाट निकाल्न मिल्दैन, किनभने एटिएममा तपाईँको 500 र 1000को नोट मात्रै लोड भएको हुन्छ।
हैन, 1000 र 500 मात्रै अभाइलेबल हुन्छ भने त्यसैले तपाईँले 1000 र 500को 500 अथवा 500को मल्टिप्लाईमा अथवा 1000 अथवा 1000को मल्टिप्लाईमा त्यही हिसाबले तपाईँले चाहिँ क्यास विथड्र गर्न सक्नुहुन्छ। त्यसो हो भने तपाईँले जस्तै 500 झिक्न चाहनुहुन्छ भने 500 क्लिक गर्नु, विथड्र एमाउन्ट राख्नु होला। के को लागि भने तपाईँको बिल सेयरिङ, फ्यामिली एक्सपेन्सेस, तपाईँको पर्सनल युज जे हो तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले रिमार्क्स जे राख्दा पनि हुन्छ, तपाईँको आफ्नै नाम राख्दा हुन्छ, ABCD जे राखे पनि हुन्छ, ए रिमार्क्स केही फरक पर्दैन। अनि त्यसपछि तपाईँले चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। प्रोसेस गर्दाखेरि तपाईँको यो चाहिँ एभरेस्ट बैंक यो यस्तो डिस्प्ले आउँछ, you're paying 500 ATM withdrawal भनेको छ, एटिएम विथड्रल डिटेल देखाएको छ, Everest bank limited personal use, रिमार्क्समा ए मात्र लेखाएको छ। रिमार्क्समा तपाईँले जे पनि लेख्न चाहनुहुन्छ यो नै लेख्नुपर्छ भन्ने छैन, त्यो गर्नुहोला। विथड्र एमाउन्ट भनेको 500 हो, चार्ज यसमा केही पनि लाग्दैन। टोटल पेइङ एमाउन्ट पनि 4000 कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि तपाईँको यहाँ चाहिँ मैले इन्सफिसियन्ट वालेट ब्यालेन्स भनेको छ मेरोमा, होइन, नत्र तपाईँले प्रोसिड गर्दाखेरि प्रोसिड गरेर कन्फर्म गर्नुपर्ने हुन्छ। यहाँ कन्फर्म गरेर प्रोसिड गर्दाखेरि तपाईँको 4 अङ्कको आफ्नो इसेवा वालेटको पिन हान्नुहोला। त्यो चाहिँ तपाईँको ओटिपी कोड तपाईँको मोबाइलमा आउनेछ। मोबाइलमा आएको ओटिपीलाई त्यहाँ चाहिँ ओटिपीलाई एटिएम मेसिनमा गएर इसेवा विथड्रल भन्ने अप्सन चुज गर्नुहोला, होइन। तपाईँको चाहिँ एटिएममा गएर चाहिँ इसेवा विथड्रल एमाउन्ट सिलेक्ट गरिसकेपछि तपाईँको आएको मोबाइलमा आएको ओटिपीलाई त्यहाँ चाहिँ ओटिपी हान्नुपर्ने हुन्छ एटिएममा, अनि तपाईँको पैसा विथड्र गर्न सक्नुहुनेछ। धन्यवाद।